नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। आजको यो विशेष एपिसोडमा हामी विश्वकप 2026 को महाभिडन्तका दुईवटा सबैभन्दा प्रतिष्ठित खेलहरूको भित्री पाटो खोतल्नेछौँ। पहिलो खेल युरोपका दुई चिर परिचित छिमेकी र फुटबलका महाशक्तिहरू पोर्चुगल विरुद्ध स्पेन, जुन डालस स्टेडियम टेक्सासमा नेपाली समयअनुसार भोलि राति जुलाई 7 को बिहान 12:45 बजे हुँदैछ। र दोस्रो खेल घरेलु टोली अमेरिका विरुद्ध बेल्जियम, जुन सियाटल स्टेडियममा जुलाई 7 को बिहान 5:45 मिनटमा सुरु हुँदैछ। राउन्ड अफ 32 को कठिन यात्रा पार गर्दै यी टोलीहरू कसरी यहाँसम्म आइपुगे, यिनीहरूको इतिहास के भन्छ, खेलको रणनीतिक पाटो र दाउपेच कस्तो हुनेछ, आउनुहोस् तथ्याङ्क र इतिहासको गहिराईमा पुगेर पूर्ण विश्लेषण गरौँ। स्पेन र पोर्चुगल बीचको फुटबल राइभलरीलाई इबेरियन डर्बी मानिन्छ। यी दुई देशको फुटबल इतिहास झन्डै 100 वर्ष पुरानो छ। पहिलो पटक यिनीहरू सन् 1921मा भिडेका थिए। यिनीहरूसँग कुल खेलहरू अहिलेसम्म यी दुई टोली 40 पटकभन्दा बढी आम्ने सामने भइसकेका छन्, जसमा स्पेनको जितको सङ्ख्या बढी छ भने धेरै खेलहरू बराबरीमा सकिएका छन्। विश्वकपको इतिहास र विश्वकपको मञ्चमा यिनीहरूको भेट विशेष मानिन्छ। 2010 विश्वकप दक्षिण अफ्रिका राउन्ड अफ 16मा स्पेनले पोर्चुगललाई 1-0ले पराजित गरेको थियो। डेभिड भियाको गोल र पछि स्पेनले विश्वकप नै जितेको थियो। 2018 विश्वकप रुसमा समूह चरणको त्यो ऐतिहासिक 3-3 को बराबरी फुटबल प्रशंसकहरूले कहिल्यै बिर्सने छैनन्, जहाँ क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गर्दै स्पेनको पकडबाट खेल खोसेका थिए। 2026 विश्वकपको वर्तमान यात्रा र तालिका समीक्षा गर्नुपर्दा यस 2026 फिफा विश्वकपमा दुवै टोलीले निकै आक्रामक र सन्तुलित फुटबल खेलेका छन्। पोर्चुगल समूह चरणमा आफ्नो वर्चस्व कायम राख्दै पोर्चुगलले नकआउट चरणमा प्रवेश गरेको छ। भर्खरै सम्पन्न राउन्ड अफ 32को खेलमा पोर्चुगलले क्रोएसियालाई 2-1 को कठिन खेलमा पाखा लगाउँदै यो राउन्ड अफ 16को स्थान सुरक्षित गरेको हो। क्रिस्टियानो रोनाल्डोको सम्भवतः यो अन्तिम विश्वकप हो, त्यसैले पोर्चुगल यो पटक उपाधि जित्न ज्यान फालेर लागेको छ। स्पेन भने युएफ युरो 2024को च्याम्पियन स्पेन यो विश्वकपमा पनि दावेदार टोली हो। राउन्ड अफ 32मा स्पेनले अस्ट्रियामाथि 3-0को शानदार जित दर्ता गर्दै आफ्नो आक्रामक लय प्रदर्शन गरिसकेको छ। रणनीतिक विश्लेषण र सम्भावित लाइनअपबारे भन्नुपर्दा यो खेल पोजिसन फुटबल विरुद्ध क्लिनिकल काउन्टर अट्याकको लडाइँ हुनेछ। स्पेनको प्रशिक्षक लुइस डेला फोन्टेले 4-3-3 फर्मेसन अपनाउन सक्छन्। स्पेनको रणनीति सधैँ चाहिँ खेललाई आफ्नो नियन्त्रणमा राख्नु, टिकी टाकाको आधुनिक रूप र विङ्गरहरूको गति प्रयोग गर्नु हुनेछ। मुख्य खेलाडी भने लामिन यामाल र निको विलियम्सको गति र रोड्रीको मिडफिल्ड नियन्त्रण हो। मिडफिल्डमा बल होल्ड गर्ने र पोर्चुगलको डिफेन्स लाइनलाई थकाउने प्रयास हुनेछ। पोर्चुगल भने प्रशिक्षक रोबर्टो मार्टिनेसको टोली 4-2-3-1 वा 4-3-3 फर्मेसनमा हुन सक्छ। टोलीमा पोर्चुगलसँग युवा र अनुभवी खेलाडीहरूको गजबको मिश्रण छ। मुख्य खेलाडी भने ब्रुनो फर्नान्डेसको क्रिएटिभिटी, बर्नार्डो सिल्भाको बल नियन्त्रण र अग्रपङ्क्तिमा राफेल लियो र रोनाल्डोको जोडी छ। रणनीति भने स्पेनले बल गुमाउने बित्तिकै तीव्र गतिमा काउन्टर अट्याक गर्ने र विङ्सबाट क्रसहरू निकाल्ने हुनेछ। खेलको भविष्यवाणी गर्नुपर्दा यो खेल अतिरिक्त समय वा पेनाल्टी सुटआउटसम्म जाने प्रबल सम्भावना छ। स्पेनको टिम गेम बलियो छ भने पोर्चुगलसँग खेलको नतिजा व्यक्तिगत जादुले बदल्न सक्ने खेलाडीहरू छन्। अतिरिक्त समयमा पोर्चुगल 2-1ले विजयी हुन सक्छ वा स्पेनले पेनाल्टीमा बाजी मार्न सक्छ। अब लागौँ आजको हाम्रो दोस्रो खेलतर्फ, अमेरिका विरुद्ध बेल्जियम, the underdog विरुद्ध गोल्डेन जेनेरेसन 2.0। ऐतिहासिक पृष्ठभूमिबारे भन्नुपर्दा अमेरिका र बेल्जियम बीच विश्वकपको एउटा यस्तो इतिहास छ जसले अहिलेसम्म पनि अमेरिकी फुटबल फ्यानहरूको मुटु ढुक ढुक गराउँछ। 2014 विश्वकप ब्राजिलमा राउन्ड अफ 16को त्यो खेल विश्वकपकै इतिहासमा क्लासिक मानिन्छ। बेल्जियमले अमेरिकामाथि लगातार आक्रमण बुनेको थियो, तर अमेरिकी गोलकिपर टिम हवार्डले उक्त खेलमा 16 पटक ऐतिहासिक बचाउ गरेका थिए, जुन विश्वकप रेकर्ड हो। अन्ततः अतिरिक्त समयमा बेल्जियमले खेल 2-1ले जितेको थियो। अहिले 2026मा अमेरिका आफ्नै घरेलु मैदान सियाटलमा खेल्दैछ, जसले गर्दा यो खेल 2014को बदला लिने सुवर्ण अवसर हो। 2026 विश्वकपको वर्तमान यात्रा भने अमेरिका घरेलु मैदान र घरेलु दर्शकको 100% समर्थन पाएको अमेरिका यो पटक इतिहास रच्ने दाउमा छ। राउन्ड अफ 32को खेलमा अमेरिकाले बोस्निया एन्ड हर्जोगोभिनालाई 2-0ले हराउँदै यहाँसम्मको यात्रा तय गरेको हो। यद्यपि त्यो खेलमा अमेरिकी खेलाडीले 64औं मिनटमा रातो कार्ड पाएका थिए, जसको असर यो खेलको रणनीतिमा पर्न सक्छ। बेल्जियम भने बेल्जियमको पुरानो गोल्डेन जेनेरेसन ढल्किसकेको भए पनि नयाँ र युवा खेलाडीहरूले टोलीलाई जीवन्त राखेका छन्। राउन्ड अफ 32मा बेल्जियमले सेनेगल विरुद्ध अतिरिक्त समयसम्म सङ्घर्ष गर्दै 3-2को रोमाञ्चक जित निकालेको थियो। रणनीतिक विश्लेषण र मुख्य भिडन्तबारे भन्नुपर्दा अमेरिका 4-3-3 फर्मेसनमा हुन सक्छ र अमेरिकी टोली हाई प्रेसिङ र आक्रामक फुटबलका लागि चिनिन्छ। मुख्य खेलाडी क्रिस्टियन पुलिसिक, वेस्टन म्याकेनी र टिमोथी वे छन्। रणनीति भने सियाटलको घरेलु दर्शकको ऊर्जा प्रयोग गर्दै खेलको सुरुवाती मिनटदेखि नै बेल्जियममाथि दबाब बनाउने हुनेछ। काउन्टर अट्याकमा पुलिसिकको गति मुख्य हतियार हुनेछ। बेल्जियम भने 4-2-3-1 फर्मेसनमा हुन सक्छ। अनुभवी मिडफिल्डर केभिन डी ब्रुइनाको कप्तानीमा बेल्जियम अझै पनि घातक छ। मुख्य खेलाडी केभिन डी ब्रुइना, रोमेलु लुकाकु र जेरेमी डोकु छन्। रणनीति भने डोकुको ड्रिब्लिङ क्षमताले अमेरिकी डिफेन्सलाई व्यस्त राख्ने र डी ब्रुइनाको पिन पोभिट पासहरूमा लुकाकुले गोल निकाल्ने हुनेछ। खेलको भविष्यवाणी गर्नुपर्दा बेल्जियमसँग प्राविधिक श्रेष्ठता छ, तर अमेरिकासँग होम एडभान्टेज र शारीरिक रूपमा बलियो टोली छ। बेल्जियमले सेनेगल विरुद्ध 120 मिनट खेलेका कारण उनीहरू अलि थाकेका हुन सक्छन्। अमेरिका घरेलु टोलीले 2014को बदला लिँदै क्वार्टर फाइनलमा ठाउँ बनाउन सक्छ। अतिरिक्त जानकारी र तालिका समीक्षा गर्नुपर्दा यदि हामी विश्वकप 2026को यो नकआउट ब्राकेटलाई हेर्छौँ भने फुटबल प्रेमीहरूका लागि यो एउटा महाकुम्भ नै हो। खेल राउन्ड अफ 16को स्थानमा छ र मुख्य आकर्षण पोर्चुगल विरुद्ध स्पेन डालस स्टेडियम बोस्नियामा डर्बी हुँदैछ। अमेरिका विरुद्ध बेल्जियम सियाटल स्टेडियममा 2014को रिम्याच पुलिसिक भर्सेस डी ब्रुइना हुनेछ। फ्रान्स विरुद्ध पाराग्वेको खेलमा फ्रान्स 1-0ले विजयी भइसकेको छ र फ्रान्स क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मोरक्को विरुद्ध क्यानाडा पनि मोरक्को 3-0ले विजयी भइसकेको छ। यो राउन्ड अफ 16मा आइपुग्दा खेलाडीहरूको रिकभरी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। स्पेन र अमेरिकाले आफ्ना खेलहरू नियमित 90 मिनटमा जितेका थिए, जसले गर्दा उनीहरू शारीरिक रूपमा बढी ताजा छन्। अर्कोतर्फ बेल्जियम अतिरिक्त समय खेलेर आएको हुनाले खेलाडीको फिटनेस म्यानेजमेन्ट मुख्य चुनौती हुनेछ। दर्शकवृन्द, यी दुई खेलहरू सामान्य फुटबल म्याच मात्र होइनन्। एकातिर इबेरियन प्रायद्वीपको प्रतिष्ठाको लडाइँ छ भने अर्कोतिर उत्तर अमेरिकी फुटबलको उदय र युरोपेली विरासतको टक्कर छ। तपाईँको विचारमा यो पटक डालस र सियाटलको मैदानमा कसले बाजी मार्ला? के रोनाल्डोको यात्रा जारी रहला? के अमेरिकाले इतिहास दोहोऱ्याउला? आजको गेम रुमको समय सकिएको छ। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र खेलको मजा लिँदै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।